11। साटिएका फुल। कार्यालयको कामले शबनमको लोग्ने घाम नउदाउँदै झिसमिसेमै सुर्खेत निस्केपछि शबनमलाई घाम उदाउँदै गरेको हेरेर बस्न मन लाग्यो। हेर्दै सोची, घाम उदाउनु भनेको धरतीमा उज्यालो जन्मनु हो। धरती झलमल्ल भएपछि उसलाई लाग्यो दिनलाई पनि समयले कालो बुर्का लगाइदिँदो रहेछ रातको। मानिस उज्यालो बालेर रातमा बुर्काभित्रको दिन हेर्दो रहेछ। एक्कासी उसलाई मैलो अँध्यारो चिरेर सुकिलो उज्यालो हेर्ने मन भयो र हेरी झ्यालबाट पर पर देखिने क्षितिजसम्मको संसार। हेराइलाई स्वतन्त्र गराउँदै क्षितिजसम्म पुर्याउन कोठाभित्रैबाट पनि झ्यालले मानिसलाई यति धेरै सहयोग गरिरहेछ भन्ने सोचेर फेरि आँखाले भ्याएसम्म पर परसम्म हेरी, तर चित्त बुझेन, किनभने मानिसले क्षितिज छेक्ने अनेक निर्माण गरिरहेछ। ऊ भर्याङ हुँदै तल ओर्ली र मूल ढोकामा उभिई। ढोकाले उसका पाइलालाई पिँढीसम्म, पिँढीले आँगनसम्म, आँगनले बाटोसम्म र बाटोले संसारको कुना कुनासम्म जान आह्वान गरिरहेझैँ लाग्यो। मूल ढोकामा एकछिन टक्क उभिएर जीवनमै पहिलो पटक सरासर ऊ ढोकाबाट पिँढी, पिँढीबाट आँगन, आँगनबाट बाटो र बाटोबाट शीतलको घरतिर लागे। शबनमको घर र शीतलको घर जोडिने लागेर जोडिएका छैनन्। दुवै घर आकार प्रकारका दृष्टिले धेरै कुरामा समानता बोकेर उभिएका छन्। केवल त्यहाँ बस्ने मानिसहरूमा धेरै असमानता छन्। शबनम र शीतलको सुत्ने कोठा पनि पहिलो तलामा आम्ने सामने पर्छ। आफ्नो कोठामा बसेर झ्यालबाट 3 मिटरको दूरीमा कुरा गर्न मिल्छ। त्यही झ्यालबाट बेला बेलामा उनीहरूका कुराहरूको भेट भइरहन्छ। आफ्नो घरमा शबनम र शीतल दुवै बुहारी भाउजू र छोरी स्वास्नी हुन्। शीतलको बिहे भएको 3 महिनापछि शबनमको बिहे भएको थियो। शबनमको बिहे भएको 1 वर्ष पुग्यो। ऊ घरमा एक्लै थिए। उसका सासू ससुरा मक्का मदिना हज गर्न गएका थिए। देवर काठमाडौँ, लोग्ने 2 दिन कार्यालयको काममा सुर्खेत गएको थियो। शीतल, म आएँ। कसरी आयो रे? पहिलो पटक म आफ्नै खुसीले आएँ, आफैसँग सोधेर आएँ। तिम्रो घरमा कोही छैनन्? आज एक्लै छु, त्यसैले जङ्गलको गैँडा जस्तै स्वतन्त्र छु। तिमीलाई अप्ठ्यारो त पर्दैन शबनम? आज म सजिलो परिस्थितिमा छु। यताउति हेर्दा शीतललाई पनि घरमा एक्लै देखेपछि शबनमले भनी, तिमी पनि सजिलो परिस्थितिमा छौ जस्तो छ आज। अनौठो मानेर शबनम शीतलको घर अनि कोठालाई अवलोकन गर्दै थिए। उसका आँखा स्वच्छन्दताको अनुभूति गर्न व्याकुल जस्ता देखिए। आज रङ्गशालामा नाच छ अरे, जाउँ न रे। तिमी कसरी जान्छौ हँ? आज म बुर्का नलगाई जान्छु। चिन्दैनन् मान्छेहरूले? मेरो अनुहार कसैले चिनेकै छैन। सधैँ बुर्कामा बाँचेकी म बुर्का खोलेर हिँड्दा नयाँ कोही युवती आए जस्तो हुन्छ। कसले चिन्छ? तर पनि कसैले न कसैले त याद गरेको हुन्छ नि। म तिम्रो लुगा लगाउँछु र तिम्रै मेकअप गर्छु। त्यसपछि त मेरै मिया यानि लोग्नेले देखे पनि चिन्दैनन्। दुवै हाँसे शबनमको कुराले। त्यसपछि शीतलको मनमा पनि अचानक एउटा दुस्साहस गर्ने विचार पलायो। त्यही विचार शबनमलाई सुनाई, त्यसो भए म तिम्रो बुर्का लगाउँछु। पर्दाभित्रको जीवन कस्तो हुँदो रहेछ आफैले बाँचेर अनुभव गर्छु म पनि। दुवैजना नयाँ अनुभवसँग साटिन उत्साहित भए। शबनम ठूलो ऐना अगाडि कुर्सीमा बसी शीतल मानव ब्युटिसियन हो झैं शबनमलाई सिँगारिदिन थाले। बाहेभरका आफ्ना श्रृङ्गारका सामान अगाडि राखेर मानौ शीतलले शबनमको रूप फेरिदिँदै थिए। अनुहारलाई सफा गरिदिएर क्रिम, गाजल, लिपस्टिक, टीका, सिन्दुर लगाइदिई।
आफूसँग भएका गहना, झुम्का, सिक्री, बाला र चुराहरू पनि लगाइदिए। शीतलले साडी र ब्लाउज पनि आफ्नै लगाइदिए अनि साडी र ब्लाउजको रङ सुहाउँदो नङ पालिस लगाइदिए। कपाललाई पुरानो हिन्दी सिनेमामा देखिने नायिकाहरूको शैलीमा कोरीबाटी गरेर सिँगारिदिए। हेर्दा हेर्दै ऐना अगाडि आफू नउभि अरू नै कोही उभिए जस्तो लाग्यो शबनमलाई। संसारले हेर्न बिर्सेको अथवा हेर्न नपाएको कुनै रहस्यमयी सुन्दर युवती आफ्नो अगाडि स्वर श्रृङ्गारले उभिएको हेरी आफैलाई नचिने झैँ अनौठो मानेर हेरी ऐनामा आफू उभिएको। अर्कै जीवन बाँचे जस्तो, अर्कै जीवन पाए जस्तो भानले ऊ तरङ्गिन थाले। कुनै सुन्दरी युवतीको जीवन मानौ केही घण्टालाई सापटी मागेर ऊ बाँचिरहेकी थिए। पहिलो पटक आफ्नो सुन्दरता थाहा पाए झैँ, पहिलो पटक आफूलाई ऐनामा देखे झैँ अपलक आफैलाई हेरिरही। हेर्दा हेर्दै अनायास जीवनका असंख्य रहर एक्कासी बिउझिए झैँ भयो। उठेर रहरहरूले उसलाई यो दुनियाँ हेर्न जाउँ जाउँ भनेर हतार गइरहे झैँ लाग्यो। वर्षौंदेखि सन्चो हुन नसकेको भित्र कतै दुखेको एउटा घाउ एक्कासी सन्चो भए झैँ भयो। शीतलले भने जानका लागि भनेर मुखसम्म धोइन, कपाल कोरिन, गाजल, टीका, पोते, लिपस्टिक केही लगाइन। लगाएका गहना पनि फुकाली। लुगा पनि घर बस्दा जे लगाइरहेकी थिए त्यही लगाइरही, पुराना, खुम्चिएका र मैला। बुर्खा लगाएपछि सबै छोपिन्छ, किन सिँगारिनु पर्यो र भन्दै शीतलले शबनमको बुर्का लगाए। त्यसपछि दुवैजना उत्साहले गुदगुदिँदै बाहिर निस्किन तयार भए। दुवै मूल ढोकामा निस्के। हिँडाइ पनि आफ्नै जस्तो लागेन, आफै पनि आफू जस्तो लागेन। लोग्ने नै अगाडि परे पनि चिन्दैन जस्तो लाग्यो उसलाई। दुनियाँसँग त पटक्कै चिन्ता थिएन। मूल ढोकाबाट बाटोमा निस्किएको कसैले नदेखोस् भनेर सजग हुँदै उनीहरू बाटोमा निस्किए। रिक्सामा जाने कि हिँडेर दोधारमा परे। एकछिन त्यसै अल्मलिए। अल्मलिँदा आफ्नै रूप र स्वरूपसँग अल्मलिए, आफैभित्र तरङ्गिएको अनुभूतिसँग अल्मलिए। शबनमलाई लाग्यो रिक्सामा जाँदा त यतिन्जेल यो दुनियाँले देख्न नपाएको रूप राम्रोसँग देख्नै पाउँदैन। उनीहरू हिँडेरै जाने निर्णय गरे र हिँड्न थाले, फुलटेक्रादेखि रङ्गशालासम्म। हिँड्दै गर्दा शबनमले हेरी चराको उडान र चरासँग आफू साटिएको, बादलको खेल र बादलसँग आफू साटिएको, बतासको बहाव र बताससँग आफू साटिएको। खुला आँखाले दृष्टि र खुला अनुहारको सृष्टि स्पर्श गर्न पाउनुको मज्जा छुट्टै हुँदो रहेछ। हिँड्दै गर्दा प्रत्येक अङ्गलाई घामले चुम्दै थियो, बतासले चुम्दै थियो, आकाशले चुम्दै थियो, दुनियाँका आँखाले चुम्दै थिए, सारा सृष्टिले चुम्दै थियो। वर्तमान समयले गमलङ्ग न्यानो अँगालो हालिरहेको थियो। प्रतिक्रियामा उसको शरीरका धेरैजसो अङ्ग कुनैले छेल परेर कुनैले खुलेआम सृष्टिलाई चुम्दै थिए। उसको शरीर खुला बतासको पर्दाविहीन स्पर्शमा रमाउँदै थियो र सन्तुष्टि नै थियो। घामको स्पर्श नपाएका बिरुवाहरू कमजोर र सुसुप्त हुन्छन्। बतासको वेगसँग नखेलेका रुख रुग्ण र भग्न हुन्छन्। ती गहिरो गरी हरियो हुन सक्दैनन्। घाम बिना रुखहरूले आफूसँग भएको हरियाली पनि बचाउन पाउँदैनन्। सोची, आज मलाई दृश्यपान गरेर सहर सन्तुष्ट हुँदैछ। सहरका आँखा पनि सानातिना घामहरू नै हुन्। सडक भिड भएर ओहोर दोहोर गर्दै थियो। रिक्सा, टाँगा, साइकल, मोटरसाइकल, गाडी र मानिसका पाइलाहरूको गतिमा सहर बाँच्दै थियो। कहिले उभिँदै र कहिले बस्दै थियो, कहिले हिँड्दै र कहिले दौड्दै थियो। सारा सहरले आफ्नो रूप हेर्न आफूमाथि नजर उठाइरहेको देखी। उसलाई ती नजर प्यारा लागे, ती हेराई आफ्ना लागे। वर्षौंदेखि गुम्सिरहेको एउटा अनुपम र रहस्यमय सौन्दर्य सहरले देख्न पायो। सहरप्रति उसको अनुराग हावामा चारैतिर फैलियो। विपरीत दिशाबाट आएको रिक्साले ऊतिर हेऱ्यो।
पर पुगेर पनि केही छुटे झैँ फर्की फर्की हेऱ्यो। टाँगाले घोडाको लगाम तानेर टक्क रोकिएर हेऱ्यो। फेन्सी पसलेले एक जोर सलवार सुट बेच्दा बेच्दै हेऱ्यो। श्रृङ्गार पसलेले सजिएर हेऱ्यो। पुस्तक पसलले कुनै नयाँ र सुन्दर किताब बजारमा आए झैँ हेऱ्यो। पान पसलले पान बनाउँदा बनाउँदै हेऱ्यो। एउटा युवकले पान चपाउँदा चपाउँदै हेऱ्यो। अर्को युवकले हेरेर चपाएको पानको रस घुटुक्क निलेर हेऱ्यो। हुन सक्छ उसले पान खाँदैछु भन्ने नै बिर्सेर हेऱ्यो। मोटरसाइकलले हर्न बजाउँदा बजाउँदै हेऱ्यो। फोटो स्टुडियोले तस्बिर खिच्दा खिच्दै तस्बिर झैँ टक्क रोकिएर हेऱ्यो। उसले सोची त्यसले हिँड्दा हिँड्दै चोरेर एउटा तस्बिर खिच्यो। सिडी पसलेले तिमीलाई देखेर यो दुनियाँ दङ्ग भो, एक तपस्वीको ध्यान पनि भङ्ग भो भन्ने गजल बजाएर हेऱ्यो। फलफुल पसलेले हेऱ्यो, मिठाई पसलेले हेऱ्यो। घडी बनाउँदा बनाउँदै घडी पसलेले हेऱ्यो। लाग्यो भित्ताको घडीले त चल्दा चल्दै एकछिन समय नै बिर्सेर हेऱ्यो। हिँड्दा हिँड्दै साँडेले पनि सडकमै रोकिएर टक्क कान अगाडि घोप्ट्याएर हेऱ्यो। गाई, गधा, कुकुरहरूले पनि हेरे। आँखामा पट्टी लगाइएका घोडाहरूले पनि टाँगाभरि मान्छे बोकेर दौडिँदा दौडिँदै टाउको उठाएर हेरे। उखु पेल्दा पेल्दैको कोलले हेऱ्यो, हिँडिरहेको भिडले हेऱ्यो, बजारले हेऱ्यो, सारा सहरले बिउझेर हेऱ्यो। हेरी मात्र रहेनन्, सारा मुस्कुराए, आँखाले खिचेको तस्बिर मनमा राखे। पशुहरू चोखो निर्वस्त्र बाँचेकैले सन्तुष्ट छन्, पन्छीहरू पवित्र बाँचेकैले सुखी छन्। उसलाई पशुपक्षीको जीवन देखेर शुद्ध ईर्ष्या लाग्यो। सबैभन्दा बढी यो सहरमा सुखी र सन्तुष्ट कोही छन् भने यिनी पशुपक्षी छन्। उसले ईर्ष्यालु भएर पशुपक्षीतिर हेरी, सबैभन्दा धेरै साँडेतिर हेरी। फुल टेक्रादेखि रङ्गशालासम्म जाँदा बीचतिर रानी तलाउ पर्छ। तलाउले पनि उसलाई छक्क परेर हेऱ्यो। तलाउको छेउछाउमा फक्रिएका कमलका फूलहरूले पनि हेरे, रुखहरूले हेरे, चौताराहरूले हेरे, मन्दिर र मस्जिदहरूले हेरे, बार र होटलहरूले हेरे, सडक वरिपरिका छाप्रे घर र घुम्ती घरदेखि आलिशान भवनहरूले हेरे। आँखा चिम्लिरहेका ल्याम्प पोस्टहरूले पनि दिउँसै आँखा खोलेर हेरे। सरकारी तथा गैर सरकारी कार्यालयहरूले पनि हेरे। हेरेर सबै प्रसन्न भए, सन्तुष्ट भए। कसैले केही भनेनन्। बरु सृष्टिको एउटा सुन्दर सिर्जनासँग दुनियाँ साक्षात्कार हुन पाएर खुसी थियो। कसैले पनि किन बुर्का नलगाएकी भनेर प्रश्न गरेनन्। प्रकृति आफैले गरेको सृष्टि आफैले हेर्न नपाउनु कत्रो ठुलो विडम्बना, प्रकृतिप्रति कति ठुलो अपमान। सोची सृष्टि आफै आफ्नो सुन्दर सिर्जना हेरेर मुग्ध भएको छ। ऊ पनि मुग्ध भई सारा दुनियाँ मुग्ध भएको छ। शीतल पनि आफैमा सुन्दरी थिए, त्यसमाथि थपिएको थियो उसको उमेरको सौन्दर्य। उमेरले चरम सौन्दर्य खन्याउने समय बाँच्दै थिए। त्यही सौन्दर्यलाई ख्याल ख्यालमै हो या रहरै रहरमा पहिलो पटक शीतलले शबनमको बुर्काले छोपी। शबनमसँगै सहरको माझबाट ऊ मूल सडक हुँदै रङ्गशाला नाच हेर्न जाँदै गर्दा आफू जीवनमै सबैभन्दा सुरक्षित बाँचेको आभास गर्दै थिए। कमसेकम यो सहरले आफ्ना लोभी आँखा उठाएर हेर्न सकेन र मनमा पाप पगाल्न पाएन। आँखा उठाएर हेरे पनि एउटा कालो आकृति बाहेक केही देख्न नपाएर ती हेराई नालीमा खस्दा ऊ आनन्दित भए। एकसाथ हजार आँखा उठाएर यो सहरले एउटा कलिलो सौन्दर्यमाथि जाई लाग्न पाएन, आफ्ना निर्मम हातहरूलाई सुन्दर फूलमा उदाउन पाएन र तिनका मनले अनेक षड्यन्त्र रच्न पाएन। झुप्रोदेखि महलसम्म, भिडदेखि एकान्तसम्म सौन्दर्य वध गर्न पछ्याउने सहरका आँखा र मनलाई एउटा 4 मिटरको कालो बुर्काले रोकिदिएकोमा उसलाई सहरभन्दा बुर्का धेरै शक्तिशाली लाग्यो। यो सहर दिनदहाडै रूपको शिकार गर्छ। मृत गडौलाहरू उनेर अस्मितामाथि बल्छी थाप्छ र सौन्दर्यमाथि बाण हान्छ अनि कि घाइते बनाउँछ कि मार्छ। बुर्का लगाएर हिँडेपछि सहर र सहरको भिड नपुंसक जस्तो भएर आफ्नो अगाडिबाट नजर अन्तै फर्काएको उसले आभास गरी। सहरको कालो हेराई कालो बुर्कामा टाँसिन नसकेर खस्दो रहेछ कुहिएको आँप खसे झैँ सोचेर हाँसे। रिक्सा, टाँगा, साइकल, मोटरसाइकल, गाडी र जुत्ता चप्पलहरू टक्क रोकिएर कतै छेउकुनामा लुकेर सौन्दर्यको शिकार गर्थे, पाएनन्। एउटा गोप्य कालो योजना बनाउँथे र एउटा अपराधको बिउ रोप्थे नालीमा, पाएनन्। सडकका छाडा साँडे, गधा र कुकुरहरू मत्त भएर कान अगाडि घोप्ट्याएर र्याल काट्दै हेर्थे होलान्, पाएनन्। बरु तिनका आँखा वेगसँग आउँदा एउटा कालो आकृतिमा ठोकिएर लडे होलान्। यो सहरका साना ठुला रेस्टुरेन्ट, बार, भट्टी, होटल, पसल, सरकारी तथा गैर सरकारी कार्यालयहरू कसैले नजर उठाएर हेरेनन्। नजर उठाइहाले पनि कालो आकृति देखेर तिनले बदर गरिदिइहाले। कालो बुर्काभित्र कस्तो संसार छ चिन्न नसकेर सहर अलमल्लमा पर्यो। बुर्काभित्र बुढी आइमै छ कि तरुनी, काली छ कि गोरी, केही छुट्याउन नसकेर सहर अन्यौलमा पर्यो। सहरको त्यही अन्यौलपूर्ण र अलमल्ल अनुहार देखेर उसलाई आनन्द लाग्यो। तिनीहरूको काला हेराई कालो बुर्काबाट चिप्लिएरै खसेकोमा उसलाई खुसी लाग्यो। सधैँ सधैँ सहर छिचोलेर हिँड्दा एउटा भयानक असुरक्षा बाँच्दै हिँडे जस्तो हुन्थ्यो। बुर्कामा सडक छिचोल्दा सुरक्षित भइँदो रहेछ भन्ने सोचेर ऊ बुर्काभित्र एक्लै गर्वले मुस्कुराए। तर ऊ गर्वले मुस्कुराएको पनि सहरले देख्न पाएन। आफूले देख्नु तर आफू नदेखिनु भएर हिँड्दाको आनन्दले शीतललाई अनुपम सन्तुष्टि दियो। यति सन्तुष्ट वस्त्रबाट पनि शबनम किन असन्तुष्ट भई होला भनेर सोच्ने फुर्सद पनि भएन उसलाई। सम्झी आफूले कपाल नकोरेको, गाजल, टीका र पोते केही नलगाएको, मैला लुगा, निधारको खत, चिउँडोमा पलाएको एउटा सानो मासुको डल्लो सबै छोप्दो रहेछ बुर्काले। सबैभन्दा बढी त जवानी छोप्दो रहेछ र सुरक्षा दिँदो रहेछ अनि सौन्दर्यलाई भगवान जस्तै रहस्यमय बनाइदिँदो रहेछ। बुर्काले त आइमैलाई श्रृङ्गारको दास हुनबाट बचाउँदो रहेछ। सहरको धुलो, मैलो र प्रदूषणबाट मात्र होइन, दुर्गन्धित विचार, आचरण र आक्रमणबाट पनि जोगाउँदो रहेछ। यस्तै के के कुरा सोचेर ऊ मक्ख भई र बुर्कालाई बार बार धन्यवाद दिए। उनीहरू रङ्गशाला पुगे। नृत्य भर्खर सुरु भएको रहेछ। बिस्तारै भिड छिचोल्दै अगाडि बढे। धेरै अगाडि पनि बढ्न सकेनन्, रहर पनि गरेनन्। त्यो हजारौंको भिडमा पनि शीतल बुर्कामा सुरक्षित उभिएकी थिए। सुरक्षित भएर नै नृत्य हेर्दै थिए। नृत्यमा भन्दा आफ्नो साटिएको आवरण अनुभूतिमा रम्दै थिए ऊ। हजारौंको भिडमा पनि कुनै आँखाले डस्दै थिएनन् उसलाई। आँखाले नडसेपछि स्पर्शहरूले डाम्ने कुरै भएन। कहिले त यस्तो आभास हुन्थ्यो मानौ हेर्न नहुने, हेरिहाले पनि हेरिरहन नहुने, छुन त हुँदै नहुने कुनै कालो आकृति हो। त्यही अनुभूतिमै उसलाई चरम सन्तुष्टिको आभास भयो। शबनमको बुर्कामा शीतल जति सन्तुष्ट थिए त्योभन्दा सन्तुष्ट शीतलको लुगामा शबनम थिए। गला र पिठ्यौँ धेरै खोलिएको पातलो ब्लाउजले उसको वक्षस्थललाई लुकाउँदै प्रदर्शन गरेको थियो भने पिठ्यौँलाई त लगभग पुरै देखाइदिएको थियो। त्यसमाथि पातलो फिलफिले साडीमा सिँगारिएकी शबनम साँच्चै हेर्न लायक देखिएकी थिए। साडीमा झन् क्या सेक्सी देखिँदा रहेछन् आइमेहरू। भिडबाट ठिटाहरू ताल्लिएको कामुक आवाज भिडमै मिसियो। त्यसैले त सहरले झैँ रङ्गशालाको भिडले पनि शीतललाई उष्ण नजरले हेर्दै थियो। रङ्गशालासम्म पुगेर त्यहाँको भिडमा उभिरहँदा उसको शरीरमा सयौं आँखा टाँसिसकेका थिए। उसलाई प्रत्येक आँखाको स्पर्श पुस माघको घाम जस्तै न्यानो लागेको थियो।
भिड न हो, स्पर्शको भोगमा शबनमतिर ठेलिन थाल्यो। भिडमा धेरै पुरुष नै थिए, अझ प्राय युवकहरू। भिडमा शबनमको शरीर किचियो, थिचियो र गिजोलियो। उसले त्यसको कुनै परवाह नगरी आनन्द मान्दै आफ्नो शरीरलाई भिडमा बेपरवाह छाडिदिए अनि आँखा जुधाउनेहरूसँग निर्धक्क आँखा जुधाई, मुस्कान साट्नेहरूसँग निसङ्कोच मुस्कान साटी, स्पर्श साट्नेहरूसँग निर्लज्ज स्पर्श साटी, आवाज साट्नेहरूसँग असौम्य आवाज साटी, जे गरी मन निचोरेर गरी, स्वच्छन्द भएर गरी, समाज धर्म नियम सबै बिर्सेर गरी। सोची, यो भिड र यो सहरले हिजो पनि मलाई चिनेको थिएन, आज पनि चिनेको छैन र भोलि पनि चिन्ने छैन। यो दुनियाँलाई देखाउने दिन फेरि आउने छैन। उसले भिडको आनन्द लिए। भिड पनि उसँग भेटिन पाएर आनन्दित भयो। मञ्चमा प्रस्तुत गीत र नृत्यको तालसँगै उसलाई त्यो भिडमा गिजोलिँदा जीवनको सबैभन्दा महान उत्सव मनाइरहेको भान भयो। हजारौंको त्यो सन्ध्याकालीन भिडका माझमा उसले आफूलाई सबैभन्दा बढी स्वतन्त्र र सन्तुष्ट ठानी। सँगसँगै आफ्नो धपक्क बलेको वैशालु सौन्दर्य यो सहर र यो भिडले कहिल्यै छुन त के हेर्न समेत पाएका थिएनन्। हेर्न नपाएर यो भिड र यो सहर सधैँ अतृप्त बाँचेका थिए। आज तृप्त भए र मलाई पनि तृप्त बनाए भन्ने भान भयो उसलाई। प्राय हिन्दी फिल्मी गीतमा रङ्गीन र पारदर्शी नृत्य मञ्चमा प्रस्तुत भइरहेको थियो। ती नृत्याङ्गनाहरू अर्धनग्न नाच निसङ्कोच र निर्धक्क भएर हुरी बतासमा रुखका हाँगा नाचे चाहिँ नाचिरहेका थिए। उसलाई कहिल्यै नाच हेर्ने अनुमति थिएन। उसको समुदायमा महिलाहरू कसैलाई पनि हुँदैन। लुकेर या छलेर नै किन नहोस्, ऊ आएकी थिए, गीतमा झुमिरहेकी थिए, नाचमा रमिरहेकी थिए। नृत्य हेर्दा हेर्दै र गीत सुन्दा सुन्दै अचानक शबनमले सबै कुरा बिर्सी। गीत उसको नसा नसामा रगत भएर बग्न थाल्यो, धड्कन भएर धड्किन थाल्यो। त्यसपछि उसले आफैलाई बिर्सी। मानौ उसलाई गीत लाग्यो जसरी गाउँघरतिर कतिपयलाई भजन लाग्छ। अझ अगाडि बढेर उसलाई नृत्य पनि लाग्यो। त्यसपछि आफैलाई बिर्सन सक्नुको चरम आनन्दमा झुमिरही। ऊ आफैलाई थाहा थिएन गीतको नशामा तरङ्गिँदै भिडकै माझमा झुम्दै नाच्न थालेको। उसले त आफूसँगै आएकी शीतललाई समेत बिर्सेर पो गीत र नाचमा झुम्न थाली। त्यो देखेर शीतल दङ्ग परी। शबनमले साँच्चै सुन्दर नृत्य नाचेकी थिए। लाज र सङ्कोचलाई पैतालाले कुल्चिएर भिडकै माझमा पनि कसरी उसले यति सुन्दर नाच नाच्न सके कि? मानौ ऊ कुनै प्रसिद्ध नृत्याङ्गना हो जसलाई नाच हेर्न समेत अनुमति छैन। उसैले कसरी यति सुन्दर नाच्न जानी, कहाँबाट सिकी? शीतलको मनमा प्रश्न खडा भयो। भिड ऊतिर आकर्षित हुँदै थियो, थपडी बजाउँदै थियो, ठेल्दै थियो, घचेट्दै थियो। शबनम झन्झन झुम्दै गई, सन्तुष्ट हुँदै गई। बिस्तारै भिडमा भित्रभित्रै एउटा गाईगुई मैलो ध्वनि मडारिन थाल्यो। प्रदूषित हल्लाले भिड दूषित हुँदै जान थाल्यो, गनाउँदै जान थाल्यो। आफूलाई नबिर्सिकन नाच हेरिरहेकी शीतलको कानमा जब त्यो प्रदूषित ध्वनि ठोक्किन आयो, उसलाई त्यहाँ उभिरहन सजिलो लागेन। भिडको प्रदूषण आगो झैँ सल्किँदै र बाढी झैँ बढ्दै थियो। यो मुस्लिम आइमाई कहाँबाट आइपुगी यहाँ? बुढी होले, तरुनी हो। बुढीले यस्तो सेक्सी नाच्दैनन्। बुढी भए पनि तरुनी भए पनि मुस्लिमहरूको इज्जतको सवाल हो। यसलाई यहाँबाट गलहत्याउनुपर्छ। मुस्लिम भएर पनि कसरी आउन सके कि छाडा भएर नाच हेर्न? नाच हेर्न मात्र होइन, अर्की हेर्न नाच्न पनि आएकी रहेछ। सबै आइमैको रहर उस्तै हुन्छ। त्यो नाच्नेवाली आइमै बहुत सेक्सी छ यार, त्यो राम्रो खालकी आइमै होइन। यसलाई यत्तिकै छोड्नुहुन्न, बरु भिडकी माझमा नाच्नेलाई हेर्न। क्या पट्टी चालु जस्ती छ। यी दुवै चालु हुन्, एउटी बुर्काभित्रकी चालु, अर्की बुर्का बाहिरकी चालु। हल्ला हुरी झैँ बढ्दै थियो। भिड र हल्ला भएकाले कतिपय प्रदूषित कुरा शीतलले बुझिन, बुझ्न पनि खोजिन।
किनभने जति बुझेकी थिए त्यति नै वास्तविक कुरा बुझ्न पर्याप्त थियो। उसको मनमा चिसो पस्यो। नेपालगञ्ज साह्रै संवेदनशील ठाउँ हो। सानो कुरालाई लिएर जुनसुकै बेला यहाँ ठुल्ठुला दङ्गा भड्किन सक्छन्। कारण सानो हुन्छ, घटना र परिणाम ठुलो। कारणले बोक्नै नसक्ने घटना घट्छन् यहाँ, जुन एकदमै अकल्पनीय पनि हुन सक्छन्। त्यसको कारण आफू बनियो भने त्यहाँभन्दा ठुलो दुर्भाग्य अरू के हुन्छ? त्यो खतराबाट बच्न तुरन्तै उसले कार्यक्रमबाट बाहिरिने निर्णय गरी। त्यसैले गीतमा झुम्दै गरेकी शबनमलाई घर फर्कने इसारा गरी। शबनमले देखिन, फेरि इसारा गरी देख्दै देखिन, बोलाई सुनिन, फेरि बोलाई बोलिन, फेरि बोलाई मानिन। त्यसपछि तानी आइन, फेरि तानी, जबरजस्ती आई, निन्द्राबाट बिउजे झैँ आई। शबनमको हातमा समाएर जबरजस्ती डोर्याउँदै भिडबाट बाहिर निकाली। कार्यक्रम सकिएको थिएन, आधा मात्र भएको हुँदो हो। शबनमले आत्तिँदै रिस मिसेर भनी, किन ताने कि नाचै सकिएको छैन? शीतलले डर मिसेर सुस्तरी कानमा भनी, हिँड जाउँ अहिले, बाँकी कुरा पछि भन्छु। यहाँ दङ्गा हुन सक्छ, अब पनि हामी यहाँ बस्यौँ भने एकदमै ठुलो खतरा छ। जब उनीहरू रङ्गशालाको गेट बाहिर निस्किए, शीतलले धन्न बाँचियो भन्ने भावले सन्तोषको सास फेरि भने, शबनमले पुरै नाच पनि हेर्न पाइएन भन्ने असन्तोषको सास फेरि। शीतल हतारिँदै रिक्सामा चढी, शबनम करले चढी। रिक्सामा शबनमले गुनासो गर्दै जबरजस्ती तान्नुको कारण सोधी। रिक्सामा पनि भन्नु उपयुक्त मानिन शीतलले र भनी, सबै कुरा पछि भन्छु, पहिले घर जाउँ। शीतललाई कतिखेर घर पुगौँ र बुर्का फुकालौँ जस्तो भयो। रिक्सा फुलटेक्रातिर कुद्यो। शीतलले आत्तिँदै र हताश हुँदै रिक्सावाललाई रिक्सा अझै कुदाउन अनुरोध गरे। रिक्सावालले पनि सकेको कुदायो। उसले भने पछाडि आफूहरूलाई पछ्याउँदै कोही आइरहेको त छैन भन्ने डर लागिरह्यो। तर उसले एकपटक पनि पछाडि फर्केर हेर्न सकिन डरले। हतारिँदै हुरी झैँ दुवै शीतलको घर पसे। सबैभन्दा पहिला शीतलले बुर्का फुकाली र फेरि अर्को पटक सन्तोषको लामो सास फेरी। उसको सासले भन्यो, धन्न बाँचियो। शबनमले आफ्नो बुर्का लगाई। एकछिनपछि शीतलको लोग्ने आइपुग्यो। शबनमलाई केही बेर बस्ने इच्छा थियो, शीतलसँग कुरा गर्ने इच्छा थियो, तर शीतलको लोग्ने आएकाले शबनम अप्ठ्यारो मान्दै आफ्नो घरतिर लागि। घरको ढोका खोलेर भित्र छिर्न लाग्दा अनायास 7 फिट अग्लो ढोकाले टाउको ठोक्ला जस्तो लाग्यो शबनमलाई। भित्र छिरिसकेपछि पनि 10 फिट अग्लो सिलिङ होचो जस्तो लाग्यो। सधैँ उसलाई सुरक्षा दिइरहेको घरको सिलिङ खस्छ कि जस्तो लाग्यो। घुमिरहेको पंखा घुम्दा घुम्दै आफैमाथि झर्छ कि जस्तो लाग्यो। घर साँगुरो, असुरक्षित र भोको लाग्यो। रात छिप्पिँदै थियो। घरमा एक्लै थिए। उसलाई एक्लो हुनुमा आनन्द आइरहेको थियो। मनमा विभिन्न तरङ्ग उठ्दै थिए। सबैभन्दा बढी रङ्गशालामा बजेको गीत उसको मानस पटलमा गुन्जिरहेको थियो। कजरारी कजरारी तेरे कारे कारे नैना। कोठामा त्यही गीत बजाएर क्यासेटमा एक्लै नाच्न थाले। नाच्दा नाच्दै पसिना आयो। पसिना पनि उसको शरीरमा ऊ सँगसँगै नाच्न थाल्यो। सास पनि छिटो छिटो नाच्न थाल्यो। कपाल पनि फुस्किएर फर्र नाच्न थाल्यो। नाच्दा नाच्दै आफू नाचेको हेर्न मन लाग्यो र दराजको ठूलो ऐना अगाडि नाच्न थाले। त्यतिले सन्तोष लागेन। नाच्दा नाच्दै किन किन उसलाई निर्वस्त्र नाच्न मन लाग्यो। झ्यालतिर हेरी र पर्दा राम्रोसँग लगाई अनि दुई टुक्रा लुगामा मात्र उभिएर ऐना हेरी त्यसपछि नाच्न थाले। तर अझै चित्त बुझेन। शरीरमा वस्त्रको नाममा एउटा धागोको त्यान्द्रोसम्म नराखेर हेरी अझै चित्त बुझेन। अनुहारमा श्रृङ्गारको लेप, आँखामा गाजल, टीका, पोते, सिन्दुर सबै उसलाई बन्धन जस्तै लाग्यो। ती बन्धनले आफूलाई स्वतन्त्र भएर नाच्न रोकिरहे जस्तो लाग्यो। त्यसैले ऊ बाथरुमभित्र छिरी र नुहाउन लागि। कोही आउला भन्ने डर नभएकाले बाथरुमको ढोकामा चुकुल नलगाई नुहाउन लागि। साबरबाट झरेको पानी उसको शरीरमा कलात्मक भएर झरेको हेरिरहन मन पर्यो। पानी पनि बाटो नछोडी बग्दो रहेछ। शरीरमा शिरदेखि पाउसम्म बग्दै गरेको पानीको गति उसलाई मन पर्यो। स्वच्छन्दताको नयाँ नयाँ क्षितिज खोज्नमा ऊ व्यस्त हुन थाली। हावा, पानी र प्रकाश जस्तै स्वच्छन्द हुन पाए पो भन्ने उसलाई लाग्यो। स्वच्छन्दता र सन्तुष्टिको अन्तिम बिन्दु कहाँ हुन्छ? प्रश्नमा पुगेर ऊ रोकी र धारो बन्द गरी। रोकिनु मात्रै भयो, उत्तर पत्ता लागेन। निरुत्तर बाथरुमबाट निस्किए। जिउको पानी पुछी टाउकोमा तौलिया बानी। एकैछिनमा शरीर ओभायो, कपाल पनि ओभाउँदै थियो। नुहाइसकेपछि तत्काल लुगा लगाउन मन लागेन, किनभने आफ्नो शरीर आफ्ना लागि सधैँ नाङ्गो भइरहन्छ। अरूका लागि लुगा लगाउन त्यहाँ अरू कोही थिएन। त्यो रातमा त्यहाँ कोही आउने सम्भावना पनि थिएन। फेरि ऐना अगाडि उभि ओछ्यानमा पल्टी, अझ चित्त बुझेन, किनभने घरका भित्ताहरू पनि वस्त्र हुन्। तिनले आफू निर्वस्त्र हुँदा पनि निर्वस्त्र हुनबाट रोकिरहे जस्तो लाग्यो उसलाई, किनभने आकाश र आकाशका जुन ताराहरूले आफू निर्वस्त्र भएको देख्नै पाएनन्। त्यसपछि उसलाई बन्द घर र बन्द कोठाभित्र बस्नै मन लागेन। रातको 11 बजिसकेको थियो। ऊ घरको छतमा पनि निर्वस्त्र भएरै गई। प्राय घरका झ्यालले उज्यालो हाँस्न छाडिसकेका रहेछन्। सडकका केही ल्याम्पपोस्टहरूले भने आँखा हेर्दै थिए। स्वच्छन्द हुन खोजेर चराले पखेटा फिजाए झैँ उसले हात फिजाउँदै चारैतिर हेरी। आकाशले पनि असंख्य ताराका आँखाले हेरिरहेको थियो, तर ती ताराले धरतीसम्म देख्न सक्दैनन् सायद। जुनले भने अर्धमुदित नजरले हेर्दै थियो, जुनले चाहिँ शीतल नजरले देख्दै थियो। छतमा पनि उसले कोठामै बजाएको गीत क्यासेटबाट बजाई र ऊ सन्तुष्टिको सीमान्तसम्म पुग्न सकिन्छ कि भनेर निर्वस्त्र भएरै नाच्न थाली। नाच्दा नाच्दै ऊ भुमरी झैँ नाच्न थाली। कजरा रे कजरा रे तेरे कारे कारे नैना। स्वच्छन्द भएर नाची, शुद्ध शरीर मात्रै भएर नाची, कता कता दुखिरहने एउटा असन्तुष्टिलाई समन गर्न नाची, घरमा कोही नहुनुको फाइदा उठाएर नाची, विद्रोह नाची, ताण्डव नृत्य नाची। आफ्ना पखेटा फिजाएर आकाशले अतिशय मायाले उसको निर्वस्त्रतालाई छोप्यो। सिरसिरे बतासले चुम्बन गर्यो। द्वादशीको जुन र ताराहरूको शीतल स्पर्शले उसलाई सुमसुम्याए। उसको शरीरले तृप्तिको लामो सास फेर्यो। ऊ मात्र नाचिन, कोठामा झैँ छतमा पनि पसिना र सासले उसको शरीरमा उसरी नै नाच्न थाले। यति भएर पनि कता कता अझै उसलाई सन्तुष्टिको सीमान्तमा पुग्न बाँकी रहे जस्तो लागिरह्यो। अझ आफूलाई खोल्न बाँकी छ जस्तो लागिरह्यो। अझै निर्वस्त्र हुन बाँकी छ जस्तो लागिरह्यो। तर के बाँकी छ भन्ने थाहा पाउन सकिन। आफैसँग खेल्दा खेल्दै नाच्दा नाच्दै धेरै नै थकिछ क्यारे। थकाई सन्तुष्टिको अन्तिम बिन्दु त होइन, तर पनि ऊ नाच्दा नाच्दै नाच्नै नसकेर लखतरान भएपछि तल ओर्ली, ओछ्यानमा पल्टी र मस्तसँग निदाई। भोलिपल्ट उही जोडिने लागेको घर, आम्ने सामनेको कोठा, हेराहेर गरिरहेका दुई झ्याल, ती दुई झ्यालमा दुई युवती शीतल र शबनम कुरा गर्दै थिए। अब म हिजो जसरी हिँड्न सक्दिनँ नि शबनम। म पनि त हिजो जसरी हिँड्न सक्दिनँ नि शीतल। हिजो तिमीलाई त्यस्तो विचार कसरी आयो रे? भिडमा पनि त्यसरी बेसरम भएर एउटा मुस्लिम विवाहित महिलाले कसरी नाच्न सक्यौ? खै के भयो के? एउटा साहस गर्न मन लाग्यो, गरे। दुनियाँका आँखालाई आफ्नो रूप चखाउनु थियो, चखाए। जाना जानी एउटा अपराध गर्न मन लागेको थियो, गरे। तिमी यसलाई अपराध ठान्छौ? खै के भन्ने, हाम्रोमा यस्तै चलन छ, बुर्का लगाउनु पर्ने। तिम्रो मियालाई मनाउ न, उसको अनुमति भए तिमी पनि म जसरी नै हिँड्न पाइहाल्छौ नि। उसलाई मनाउन सकिँदैन, कट्टर छ। यहाँभन्दा ठुलो विद्रोह गर्न सक्दिनँ जस्तो लाग्छ। किन सक्दिनौ? तिम्रो त यो सुरुवात मात्र हो।
तिम्रो आँखामा विद्रोह गर्न सक्ने साहस देखिरहेछु। त्यसो भए मैले हिजो विद्रोह नाच्दा नाच्दै किन ताने कि त शीतल? के खतरा थियो भने कि? बुर्खाभित्र पनि मान्छे सुरक्षित हुँदो रहेनछ शबनम। निर्वस्त्र हुँदा पनि अझै निर्वस्त्र हुन बाँकी हुँदो रहेछ शीतल।